सरकारले निर्माण व्यवसायीहरूको 40 अर्ब रुपियाँ अझै भुक्तानी गर्न सकेको छैन। निर्माण व्यवसायीहरूले लामो समयदेखि भुक्तानीका लागि लबिङ गरिरहेका छन्, तर सरकारले भने भुक्तानी दिन आनाकानी गरिरहेको व्यवसायीहरूको आरोप छ। निर्माण व्यवसायीका अनुसार सरकारले भुक्तानी गर्नुपर्ने करिब 60 अर्ब रुपियाँ मध्ये 20 अर्ब रुपियाँको हाराहारीमा मात्रै भुक्तानी भएको जनाएको छ। निर्माण व्यवसायीका अनुसार विगत लामो समयदेखि राज्यले राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, संघीयबाट प्रदेश र स्थानीय सरकारमा हस्तान्तरण भएका आयोजना, स्थानीय अस्पताल लगायतका आयोजनाहरूको भुक्तानी गर्नुपर्ने दायित्व बाँकी रहेको हो। एकातिर सरकारले समयमा भुक्तानी गर्न सकिरहेको छैन भने अर्कातिर सिमेन्ट तथा छडको मूल्य बढ्दा निर्माण व्यवसायीहरू थप मर्कामा परेको व्यवसायीहरूको गुनासो छ। सरकारले निर्माण व्यवसायीलाई भुक्तानी गर्न नसके निर्माण कार्य प्रभावित हुनुका साथै कन्स्ट्रक्सन होलिडे हुन सक्ने व्यवसायीहरूले बताएका छन्। कन्स्ट्रक्सन होलिडे हुँदा सडक कालोपत्रे, पुल, नदी नियन्त्रण बाहेकका आयोजनाहरूको काम ठप्प पारिन्छ।
75 सालदेखि निरन्तर रूपमा आजसम्म त्यो योजनाहरू चाहिँ अल्पत्र परेका छन्। यी सबै आयोजनाहरू चाहिँ सरकारले यथास्थितिमा टुङ्ग्याउनु पर्छ। सुविस्ताको आधारमा सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा नटुङ्ग्याएसम्म यो कुराहरूको समाधान निस्किँदैन।
निर्माण व्यवसायीहरूले 40 अर्ब रुपियाँ भुक्तानी बाँकी भएको बताए पनि सरकारले भने प्रक्रिया पुर्याएर आएका बिलहरूको मात्रै भुक्तानी गर्ने बताउँदै आएको छ। प्रक्रिया पुर्याएर आएका बिल 29 अर्ब रुपियाँ बराबरका छन् भने 13 अर्ब रुपियाँ भुक्तानी गरिसकेको अर्थ मन्त्रालयले जनाएको छ। निर्माण व्यवसायीहरूको भुक्तानीमा केही प्राविधिक समस्या पनि रहेकाले रकमान्तर गरेरै भए पनि भुक्तानीका लागि सहजीकरण गरिरहेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले बताउनुभयो। निर्माणका लागि बहुवर्षीय ठेक्का सम्झौता गर्दा सार्वजनिक खरिद ऐन अनुसार मापदण्ड पूरा गरेको हुनुपर्ने अर्थ मन्त्रालयले जनाएको छ। केही मापदण्ड पूरा नगरेका आयोजनाहरूको समेत भुक्तानीका लागि दाबी परेको अर्थ मन्त्रालयले जनाएको छ।
प्रचलित कानुनको अधीनमा रहेर जुन ठेक्का सम्झौता हुन्छ, सम्झौता बमोजिमको कार्य सम्पादन गरिसकेपछि नियमअनुसार भुक्तानी गर्नुपर्ने रकम भुक्तानी गर्नको लागि सरकार प्रतिबद्ध छ। कतिपय त्यसमा केही प्राविधिक समस्याहरू पनि परेका छन्, जस्तो विगतमा आयोजना सम्पन्न भयो, यो वर्ष त्यो आयोजनाको लागि रकम विनियोजन गरिएको रहेनछ भने त्यसको लागि अन्य आयोजनामा बचत हुने रकमबाट रकमान्तर गरेरै भए पनि तत्तत् आयोजनाहरूलाई रकम भुक्तानी गर्ने भनेर आवश्यक सहजीकरणको काम भइरहेको छ।
सरकारले प्रक्रिया नपुगेको भन्दै करिब 500 आयोजनाहरूको 8 अर्ब रुपियाँ बराबरको भुक्तानी गर्न नमानेको निर्माण व्यवसायीको भनाइ छ। कोरोना संक्रमण यता निर्माण व्यवसाय क्षेत्र ऋणात्मक छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत निर्माण व्यवसायीहरूलाई ऋणको सावा तथा ब्याज तिर्न समय थप गर्ने, कालो सूचीमा राख्न नपाउने लगायतका विभिन्न सुविधा प्रदान गरेको छ। सो सुविधा यही मङ्सिर मसान्तमा सकिँदैछ। त्यसपछि निर्माण व्यवसाय क्षेत्र झन प्रभावित हुने व्यवसायीहरूले बताएका छन्। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।